बाघभैरव मन्दिरको स्थापना कीर्तिपुरका संस्थापक राजा शिवदेव तृतीयको शासनकालमा भएको हुन सक्छ भन्ने पनि कथन छ। बाघभैरव मन्दिरको मुख्य प्रवेशद्वार सडकबाट दक्षिणमा हो, जबकि साइटको पश्चिमतर्फ एक सहायक भवनले घेरिएको छ। उत्तर र पूर्वमा मन्दिरको भित्ता काठमाडौँ उपत्यका र मध्य सहरको एक व्यापक दृश्यको लागि खोलिन्छ। पूर्वबाट अवस्थित दृश्य धार्मिक दृष्टिकोणबाट महत्त्वपूर्ण छ, किनकि पूर्व भित्तामा एउटा सानो प्वाल हो जसलाई द्यो भनेर चिनिन्छ र यसले सूर्यको किरणको पहिलो किरणलाई हरेक दिन देवताको अनुहारमा हेर्न सक्छ। यसरी आज हामी यो कीर्तिपुरको बाघभैरव मन्दिरको केही दृश्यहरू तपाईहरूलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, कीर्तिपुर बाघभैरव मन्दिरलाई दर्शन गरौँ। धन्यवाद। मन्दिर कीर्तिपुरलाई परिभाषित गर्ने बदाम आकारको पहाडको बीचमा अवस्थित छ र जिल्लाको धार्मिक समुदायको बाघभैरव मन्दिर कीर्तिपुरलाई परिभाषित गर्ने बदाम आकारको पहाडको बीचमा अवस्थित छ। काठमाडौँ उपत्यकामा भैरवको टाइगर फार्मलाई समर्पण गरिएको यो एक मात्र मन्दिर हो, जुन सानो माटोको बाघको रूपमा देखा पर्दछ, जुन पुरानो छवि नाजुक हुने बित्तिकै 25 वर्षपछि पुनर्निर्माण हुन्छ। यद्यपि यो विशाल विशाल तीन तले मन्दिर टावरको लागि सबैभन्दा उल्लेखनीय छ, तर यसले मैदानमा थुप्रै ससाना मन्दिरहरू छन् जसमा विभिन्न छविहरू छन्, जुन केही तेस्रौँ र चौथौँ शताब्दीको सुरुदेखि नै हो भनिने गर्दछ। मन्दिरको युग कुनै निश्चितता थाहा छैन। श्रेष्ठका अनुसार साइटमा फेला परेको सबभन्दा पुरानो शिलालेख मा देखिएको अनुसार मन्दिरको अगाडिको आँगनको मान विनायक मन्दिरमा भेटिएको छ र विभिन्न दार्शनिकहरूले यसको टीका टिप्पणीहरू पनि गरेको यहाँ पाइन्छ। वर्तमानमा साइटमा करिब